सो हेलो गाइज, नमस्ते। के छ के छ के छ? म चाहिँ ठिकठाक छु है। आज चाहिँ मेरो भ्लग दिउँसोबाट आयो। बिहानबाट मैले भ्लगमा भिडियो बनाएन किनभने मौसम मतलब त्यही हो होइन, कामको व्यस्तता अनि सधैँको एउटै भ्लग, एउटै कार्यक्रम अनि एउटै एक क्रिएटिभ के भन्छ, एक्टिभिटी के भन्छ है, बनाएन मैले है। त्यही भएर अहिले दिउँसोबाट बनाउँदैछु। अनि पछाडि मेरो भ्लग चलिरहेछ, मैले त्यही हेरिरहेको थिएँ। अनि आज चाहिँ म खाजा बनाउन लाग्छु है। खाजा चाहिँ के छ? ए ओइ ओइ, मेरो तेल त डढिसकेको छ। खाजा चाहिँ म बासी भात भुट्न लागेको है। पसलमा कान्छी मैया र बहिनी छ पसलमा। अनि यो टक्क लाएर भुटेर लान्छु होइन बासी भात, अनि करेन्ट बनाएर अनि त्यसमा हालेर खाने भन्दैछ होइन। त्यही भएर बनाउन लगाएको, बासी भात भुट्न लगाएको है। गाइज, तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ? मलाई चाहिँ लास्टै मनपर्छ क्या यो भुटेको भात चाहिँ। अनि त्यही हो, खाना पनि सजिलो, बनाउनु पनि सजिलो है, अनि मन पनि पर्छ होइन। त्यही भएर सकेसम्म चाहिँ हप्तामा एक दुईचोटि चाहिँ म यही खान्छु कि। अनि पसलमा पनि बुढी र बहिनी छ नि त, अनि उनीहरूको लागि पनि खाजा यही भनेको छ आज। त्यही भएर यो भात भुटेर लान्छु अनि करेन्ट चाहिँ त्यही बनाएर अनि मिसाएर आज हामी हाम्रो खाजा चाहिँ यही हुनेछ है गाइज। ल गाइज, म चाहिँ खाजा बोकेर पसलतिर जानु लाग्छु है, पसलतिर जानु लाग्छु। अनि बाहिर चाहिँ मौसम कस्तो भइरहेछ भने हेर्नु त, अघि भर्खर कस्तो ठुलो पानी परेको थियो, अहिले त हेर्नु न आमामा यस्तो दामी भयो, मौसम खुलिहाल्यो त। अनि सर्रै लाएर घाम लागेको हेर्नु त कस्तो मजाले। ट्याक्कै म घर आउने बेला चाहिँ पानी परेर 2 घन्टा जस्तो चाहिँ पानी पऱ्यो मजाले। अहिले त मौसम त आमामामा, आकाश हेर्नु न, आकाश कस्तो राम्रो भएको छ। वा है, दामी, आकाश पो दामी भएछ हौ। ल गाइस, म चाहिँ गएँ खाजा पुऱ्याउन पसलतिर।
झोला र फाँडो।
ल अब एकछिन मान्छे नआएको बेला मौका छोपेर हामी चाहिँ खाजा खान लाग्यौँ है। टक्क लाएर कान्छी मैया बहिनी र म, हाम्रो चाहिँ खाजा यो है।
झोला र
के गर्नु त, भोक लाग्यो पनि 3:30 भइसक्यो छ, 3:30 बजी बल्ल खाजा खाँदैछौँ है। यस्तै छ पसलमा करेन्ट बनाएर राखेको, मान्छे आएर फेरि त्यत्तिकै राख्दा राख्दै यो करेन्ट त यस्तो भइसकेको छ। ल गाइज, म चाहिँ पसलको ड्युटी सकेर अब घरको ड्युटी गर्नलाई आएको छु। घरको ड्युटी चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला यो हाम्रो बिहानलाई चाहिँ मैले होमवर्क गराउनु पर्ने हुन्छ। अनि होमवर्क चाहिँ बिहानले एकछिनमा खुइँ खुइँ गर्नुहुन्छ, त्यसपछि
बाबा मैले खाना दिनँ है।
ल ल ल, अनि होमवर्क पनि के अरे एउटा खानेकुराको दिने शर्तमा रहेको होमवर्क गर्नुपर्ने रे।
अनि त्यसपछि चाहिँ उयो पानी परिरहेको है। अनि त्यसपछि चाहिँ हामी खेलिसक्यो। अनि रात पऱ्यो भने अनि हामी भोलि पछि सुत्ने बेलामा खेल्यो भने अनि त्यसपछि हामी स्कुल जान्छ। अनि त्यसपछि हामी चाहिँ यस्तो गर्ने लागेको। अनि त्यसपछि हामी होमवर्क गर्न लागेको।
हो, तिम्रो कुरा त के हो के हो, म त बुझ्दिनँ हौ, छेउनो टुप्पाको कुरा गर्छ हौ।
जी भने होइन।
मासकी दाल। ल ल ल ल, ठिक छ गाइज, अब बिहानको चाहिँ होमवर्क सकिन्छ अनि त्यसपछि म चाहिँ खाना पकाउनु पर्छ। खानामा चाहिँ के पकाउने भन्ने कुरा चाहिँ टेन्सन भइरहेछ मलाई, त्यही त हो है। अब घरको काम, अब खाना बिहान पकाए बेलुका के पकाउने, बेलुका पकाए बिहान के पकाउने, टेन्सन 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 टेन्सन। ठिकै छ, जे होला त्यही पकाउँला। अहिले चाहिँ बिहानको होमवर्क सघाउने चाहिँ काम है। ल बिहान ल खुइ खुइ गरिदिनु ल। ल गाइज, मेरो अर्को ड्युटी सुरु हुन लाग्यो है। ड्युटी चाहिँ के हो भन्ने कुरा चाहिँ टक्क लाएर तरकारी पकाउने, आलु भिन्डी, आलु करेला भिन्डीको तरकारी हो मेरो आजको है। सबै काटेर रेडी बनाइसकेको छु, अब पकाउँछु है। पकाइसकेपछि फेरि तपाईँहरूलाई देखाउँछु।
है, कस्तो लाग्छ हेर्दै गर्नु होला गाइज। ल गाइज, आलु करेला भिन्डीलाई हाफ हाफ फ्राई गरिसकेँ है। अब यसलाई अलिअलि भुटेर अनि बल्ल यो ग्रेभी बनाउनु पर्छ है। ल गाइज, मेरो तरकारी चाहिँ रेडी भयो है। यता चाहिँ खाना पकाउनु लाग्यो है, भात, यसमा चाहिँ तरकारी है। ल गाइज, हामी चाहिँ अब आजको खाना बेलुकाको खाना खानु लाग्यो। खाना चाहिँ यस्तो छ, फर्सी र भैँसीको सुकुटी, अनि अघि मैले पकाएको तरकारी भइहाल्यो है, अनि भात। गाइज, अब यति खाएर हामी चाहिँ आजको दिन
पापा।
सकिन्छ है।
मिठो।
त्यसपछि फेरि भोलिको के प्रोग्राम हुन्छ त्यो फेरि तपाईँहरूलाई म देखाउँला है। कान्छी मैया चाहिँ पसलबाट आउनु नपाइकन भात पसाएर खानालाई हतार भइसक्यो, भोक लाग्छ अरे भोक गाइज। ल गाइज, भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला है। आजलाई यति नै, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। ल बाई बाई।